ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्रीद्वय बाबुराम भट्टराई र माधव कुमार नेपाल अनुसन्धानको घेरामा तानिएपछि मन्त्री परिषदको निर्णयलाई अनुसन्धान गर्ने बाटो खुला। प्रधानमन्त्री र मन्त्री परिषद अख्तियारको दायरामा आउँदा कार्यपालिका कमजोर हुने चिन्ता व्यक्त। प्रतिपक्षी दल एमालेका कारण साउन 10 गते यता लगातार संसद अवरूद्ध। प्रतिनिधि सभाको आजको बैठक पनि स्थगित। संसदमा आफूलाई बोल्न नदिएको उपसभामुख राणाको गुनासो। सरकार र गौर हत्याकाण्डका पीड़ित बीच 5 बुँदे सहमति भएपछि सत्ता साझेदार दल जसपा तरंगित। 17 वर्ष अघिको राजनैतिक घटनालाई बिउताएर फसाउने षड्यन्त्र भएको आरोप। इटालीको लाम्पेडुसा टापुमा आप्रवासी बोकेको डुंगा दुर्घटना हुँदा 41 जनाको मृत्यु, 4 जनाको उद्धार। र एसियाली खेलकुदको बन्द प्रशिक्षणमा रहेका 11 मध्ये 7 खेलाड़ी नयाँ, तेक्वान्दोको साख जोगाउन चुनौती। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असीम र म पार्वता। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
ललिता निवास जग्गा प्रकरणमा मन्त्री परिषदबाट भएको निर्णयको आधारमा पूर्व प्रधानमन्त्रीद्वय बाबुराम भट्टराई र माधव कुमार नेपाल पनि अनुसन्धानको घेरामा तानिएका छन्। बन्दी प्रत्यक्षीकरणको सम्बन्धी मुद्दाको कारण सर्वोच्च अदालतले गरेको निर्णयपछि मन्त्री परिषदको निर्णयलाई पनि अनुसन्धान गर्ने बाटो खुलेको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगको छानबिनबाट बच्नकै लागि विभिन्न कार्यात्मक निर्णय पनि मन्त्री परिषदमा लैजाने परिपाटी मौलाएपछि सर्वोच्चको पछिल्लो निर्णयले मन्त्री परिषद र राजनीतिक तहलाई पनि जिम्मेवार बनाउने अपेक्षा गरिएको छ। अर्कोतर्फ अख्तियारको दायरामा प्रधानमन्त्री र मन्त्री परिषद आउँदा कार्यपालिका कमजोर हुने हो कि भन्ने चिन्ता समेत देखिएको छ।
ललिता निवास जग्गा हिनामिना प्रकरणमा कर्मचारी केन्द्रित अनुसन्धान तत्कालीन मन्त्री परिषदको निर्णयाधिकारीतर्फ पनि सोझिएको छ। मन्त्री परिषदका तर्फबाट मालपोत कार्यालयको क्षेत्राधिकारभित्र पर्ने जग्गाको नामसारी सम्बन्धी निर्णय भएपछि त्यसका निर्णयाधिकारी जवाफदेही हुनुपर्ने सर्वोच्चको पछिल्लो आदेशले मन्त्री परिषद पनि मुलुकको कानूनमाथि नरहेको स्थापित गरिदिएको हो। अख्तियारबाट बच्न पाइने भन्दै हरेक जसो विषय मन्त्री परिषदमै पुर्याउने परिपाटी अब बन्द हुने आशा गर्न सकिने पूर्व मुख्य सचिव विमल कोइरालाको तर्क छ।
अब यसले प्रधानमन्त्री र मन्त्री परिषदलाई जवाफदेहीपूर्ण बनाउँछ। जुन ढंगले मन्त्री परिषदले जे निर्णय गरे पनि केही हुँदैन, हामीलाई कसैले पनि छुँदैन भन्ने जुन धारणा थियो, त्यो धारणाबाट होइन है, जिम्मेवार भएर ऐन कानुन भन्दा कोही पनि माथि छैन, क्याबिनेट पनि माथि छैन, ऐन कानुनको परिधिभित्र रहेर मात्रै काम गर्नुपर्छ भन्ने हिसाबले कानुन सङ्गत निर्णय गर्न मद्दत गर्छ। त्यसो हुँदाखेरि यसमा राम्रो काम गर्न त किन डराइरहनु पर्यो, नराम्रो काम गर्नु पर्दा पो डराउने हो त। त्यसो हुँदाखेरि मन्त्री परिषदको अधिकार चाहिँ खुम्चिन्छ, कम हुन्छ भनेर सोच्नै हुँदैन।
नीतिगत निर्णयका नाममा मन्त्री परिषदबाट हुने निर्णयहरूमा सर्वोच्चको पछिल्लो आदेशले अंकुश लगाउने प्रयास गरेको छ। ललिता निवासको जग्गा हिनामिना प्रकरणमा पूर्व प्रधानमन्त्रीद्वय माधव कुमार नेपाल र बाबुराम भट्टराई, 6 पूर्व मन्त्री, 2 मुख्य सचिव, 14 सचिव र कम्तीमा 18 सहसचिव सहित 200 भन्दा बढ़ी संलग्न देखिए पनि प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरोको पछिल्लो अनुसन्धान कर्मचारी र बिचौलिया तहमा मात्रै केन्द्रित भएको भन्दै आलोचना भएको थियो। तत्कालीन प्रधानमन्त्रीद्वय नेपाल र भट्टराईको कस्तो र कुन तहमा संलग्नता थियो वा उनीहरू कति दोषी भागी छन् भन्ने अनुसन्धानबाटै खुल्नेछ। तर मन्त्री परिषदको निर्णय भन्दैमा राजनैतिक नेतृत्वले अब त्यस्तै उन्मुक्ति पाउँदैनन् भन्ने चाहिँ अदालती आदेशले स्पष्ट पारेको ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालका पूर्व प्रमुख खेमराज रेग्मीले बताए।
जुन यो गलत धन्दा भइराखेको छ क्याबिनेट निर्णयको नाममा चाहिँ यसले त्यसलाई चाहिँ रोक्छ। अब यो ठाडो प्रस्तावहरू लैजाने त्यो जुन चाहिँ एउटा नियमित प्रक्रिया हो, मन्त्रालय स्तरबाट टिप्पणी उठेर सदर हुँदै मन्त्री परिषदमा प्रस्ताव पेश गरेर अनि बल्ल निर्णय हुनुपर्ने कुराहरू कतिपय मन्त्रीहरूले चाहिँ ठाडो प्रस्तावको रूपमा लिएर क्याबिनेटबाट पास गराउँछ। त्यति मात्र होइन, प्रधानमन्त्री स्वयंले पनि चाहिँ अरू मन्त्रीहरूलाई पनि थाहा नदिएर क्याबिनेट निर्णयको नाममा चाहिँ गलत कामहरू चाहिँ निर्णय गराउने त्यस्तो पनि देखिएको छ। जे पनि गरे हुन्छ क्याबिनेटको निर्णयको नाममा भन्ने खालको जुन एउटा चाहिँ अराजक स्थिति भएको थियो त्यसलाई चाहिँ यसले चाहिँ रोक्छ।
गत असार 26मा पक्राउ परेका तत्कालीन कर्मचारी योगराज पौडेलका तर्फबाट सर्वोच्चमा दायर बन्दी प्रत्यक्षीकरण रिटको सुनवाई गर्दै न्यायाधीशद्वय अनिल कुमार सिन्हा र कुमार चुडालको संयुक्त इजलासले एक कदम अघि बढेर मन्त्री परिषदका निर्णयाधिकारलाई अनुसन्धानको दायरामा ल्याउन दिएको आदेश न्यायिक दृष्टिकोणले नमिलेको वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईको भनाइ छ। चर्चाकै निम्ति न्यायालयका तर्फबाट एक कदम अघि बढेर सो निर्णय भएको हुन सक्ने तर्फ भट्टराईले आशंका व्यक्त गरे।
अनि त्यो बन्दी प्रत्यक्षीकरणको मुद्दा थियो। बन्दी प्रत्यक्षीकरणको मुद्दाका सीमाहरू हुन्छन्। बन्दी प्रत्यक्षीकरणको मुद्दामा सम्बन्धित बन्दी जसले मुद्दा हालेको छ त्यसको थुना कानुनी हो कि गैर कानुनी हो भन्नेसम्म हेर्ने अहिलेसम्मको राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यास हो। त्यो मुद्दामा चाहिँ सम्बन्धित बन्दी भन्दा बाहेकको विषयमा मन्त्री परिषदको यो निर्णयको आधारमा पनि तिमीले अनुसन्धान अगाडि बढाऊ भनेर जसरी सर्वोच्च अदालतले बोलेको छ, यो झट्ट सुन्दा भ्रष्टाचार र बेथितिले आक्रान्त भएको मुलुकमा यो सर्वोच्च अदालतले राम्रो आदेश गर्यो भन्ने पनि देखिन्छ। भ्रष्टाचारको विरुद्धमै हामी सबै छौँ। अलिकति त्यो सर्वोच्च अदालतको आदेश चाहिँ पपुलिजमतर्फ गयो कि भन्ने लाग्छ र न्यायिक संयमता गुमायो कि भन्ने लाग्छ। यो बन्दी प्रत्यक्षीकरणको मुद्दामा अरू त्योसँग असम्बन्धित विषयमा छानबिन गर्नु भनेको चाहिँ यसले न्यायिक अराजकता निम्त्याउँछ भोलि।
मन्त्री परिषदबाट हुनुपर्ने नीतिगत र हुने गरेका कार्यगत निर्णयहरूको भिन्नता छुट्याई कारवाहीको दायरा फराकिलो बनाउनु पर्नेमा राष्ट्रिय सभाका पूर्व सदस्य राधेश्याम अधिकारीले जोड़ दिए। मन्त्री परिषदको निर्णयका प्रकृति र त्यसमाथि अनुसन्धान हुन सक्ने र नसक्ने अवस्थाबारे कानूनी रूपमै व्याख्याको आवश्यकता रहेको अधिकारीको भनाइ छ। कानूनी सन्तुलन मिलाउन नसकेको खण्डमा मन्त्री परिषद गैर जिम्मेवार बन्दै भ्रष्टाचारमा लिप्त हुने अथवा कार्यपालिकालाई अख्तियारले तर्साउने दुवै सम्भावना रहने अधिकारीको भनाइ छ।
मन्त्री परिषदको कुन विषय चाहिँ नीतिगत निर्णय हो, कुन विषय चाहिँ के छ भने व्यक्तिगत लाभ हानिको निम्ति गरिने निर्णय हो भन्ने कुरा चाहिँ छुटिरहेको थिएन। यो निर्णयले चाहिँ के गर्यो भन्नुहुन्छ भनेदेखि व्यक्तिगत निर्णयहरू चाहिँ यदि लाभ हानिका निर्णय भएका छन् भनेदेखि त्यो विषयवस्तु चाहिँ अनुसन्धानको घेराभित्र आउन सक्छ भन्ने किसिमको सङ्केत यसले दिएको छ। तर हामी के बिर्सिन हुँदैन भने यसको खतरा चाहिँ के छ भन्नुहुन्छ भने जनताका प्रतिनिधिहरूलाई चाहिँ हामी विश्वास नगर्ने, तर नन इलेक्टेड व्यक्तिहरूबाट चाहिँ काम गर्ने गर्दाखेरि तपाईँको के छ भने मुलुकभित्र पनि तपाईँको स्वार्थ समूह हाबी हुन सक्छ, मुलुक बाहिरका पनि स्वार्थ समूह हाबी हुन सक्छन्। पोलिटिसियनहरूले नै आफू बसेर विचार गरेर यो विषयमा चाहिँ यो कुराहरूमा चाहिँ हामीहरूले चाहिँ योभन्दा बढ्ता गर्नुहुन्न भन्ने कुराको चेत चाहिँ उनीहरूमै खुल्नुपर्छ जस्तो लाग्छ।
प्रधानमन्त्री र मन्त्री परिषद पनि एउटा कानूनी संस्था हो। बेथिति र उच्च तहको भ्रष्टाचार अन्त्यका लागि यो संस्था कानूनमाथि छैन भन्ने स्थापित गराउन आवश्यक देखिन्छ। त्यसैले पनि यसका काम कारबाहीलाई जवाफदेही बनाउनै पर्ने देखिन्छ। तर यस्तो अवस्था बनाउँदै गर्दा मुलुकको विकास तथा जनताको सेवा गर्न खोज्दा पनि सरकारको हात बाँध्ने स्थितिको सृजना हुन नदिन भने सचेत हुन जरुरी देखिएको छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका कारण संघीय संसदका दुवै सदनका बैठक स्थगित भएका छन्। क्विन्टल सुन तस्करीको छानबिन गर्न उच्च स्तरीय समिति गठनको माग गर्दै एमाले आज पनि अवरोध गरेपछि छैटौं पटक प्रतिनिधि सभा बैठक स्थगित भएको हो। साउन 10 गते यता एमाले दुवै सदन लगातार अवरूद्ध गर्दै आएको छ। बैठकको शुरूमै एमाले सांसद सूर्य थापाले क्विन्टल सुन तस्करी प्रकरणमा सरकारले उच्च स्तरीय समिति गठन गर्न नमानेको भन्दै विरोध गर्नुभयो। उहाँले सत्तापक्षले प्रतिपक्षलाई पेलेरै जान खोजेको भन्दै त्यसको प्रतिकार गर्ने जनाउनुभयो।
क्विन्टल सुनको बारेमा, त्यसको छानबिनका बारेमा सरकारले किन उदासीनता प्रकट गरेको छ?
सदस्य, मान्य सदस्यहरू बसौँ, आसन ग्रहण गरौँ ताकि के कुराहरू सुनौँ।
तस्करीको संरक्षण गर्ने हिसाबले गृहमन्त्रीको जवाफ आएको हुनाले हाम्रो विरोध जारी छ र साउन 2 गतेको घटना आज 22 दिन बितिसक्दाखेरि पनि सत्ता पक्षले यसका बारेमा छानबिन गर्ने कुनै मनसाय देखाउन सकेको छैन।
ल मान्य सदस्य समय।
साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट क्विन्टल बढी सुन राजस्व अनुसन्धान विभागले बरामद गरेको थियो। सुरुमा त्यसको छानबिन राजस्व अनुसन्धान विभागले गरेको थियो भने पछि नेपाल प्रहरीको राष्ट्रिय अनुसन्धान ब्यूरो सीआईबीले गरिरहेको छ। तर प्रतिपक्षी एमाले सो सुन तस्करीको छानबिन गर्न उच्च स्तरीय समिति गठनको माग गर्दै संसद अवरोध गर्दै आएको छ।
प्रतिनिधि सभाको हिजोको बैठकमा सुन तस्करीको छानबिन राज्यका नियमित संयन्त्रहरूले गर्नुपर्ने र उनीहरूलाई विश्वास गर्न उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले आग्रह गर्नुभएको थियो। संसदमा अवरोध गर्ने प्रतिपक्षी र अवरोधको विरोध गर्ने सत्ताका सांसदहरूले नाराबाजी गरेपछि सभामुख देवराज घिमिरेले संसदको कार्यसूची अगाडि बढाउनका लागि सहयोग गर्न आग्रह गर्नुभएको थियो।
यो संसदलाई जनताका समस्याहरू छलफल गर्ने र देशका समस्याहरू समाधान गर्ने थलोको रूपबाट विकास गर्नको लागि संसद सुचारू गर्ने वातावरण बनाऊ। त्यसको लागि मान्य सदस्यहरू आसन ग्रहण गरेर कार्यसूचीलाई आज निर्धारण गरिएको कार्यसूचीलाई कार्यान्वयन गर्ने वातावरण बनाउनको लागि म विशेष अनुरोध गर्दछु। आजको बैठकको लागि निर्धारित कार्यसूचीका सम्पूर्ण कार्यक्रम सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक 2080 साल साउन 26 गते शुक्रबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
सभामुखको आग्रहलाई नकार्दै प्रतिपक्षीले रोस्टम घेराउ गर्न थालेपछि बैठक साउन 26 गतेसम्मका लागि स्थगित भएको छ। यसैबीच प्रमुख प्रतिपक्षी एमालेको अवरोधका कारण राष्ट्रिय सभा बैठक पनि स्थगित भएको छ। राष्ट्रिय सभाको बैठकमा एमाले सांसद कुमार दसौदीले सुन तस्करी प्रकरणको निष्पक्ष छानबिनका लागि समिति गठन आवश्यक रहेको बताउनु भएको थियो। बैठक कार्यसूचीमा प्रवेश गर्न नसकेपछि शुक्रबारसम्मका लागि स्थगित भएको हो।
प्रमुख प्रतिपक्षी दल एमाले क्विन्टल सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समितिको माग गर्दै संसद अवरोध गर्दै गर्दा उपसभामुख इन्दिरा राणाले आफूलाई संसदमा बोल्न नदिएको गुनासो गर्नुभएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उपसभामुख राणाले आफू महिला भएकै कारण संसदमा बोल्न नपाएको गुनासो गर्नुभयो। उहाँले सार्वजनिक कार्यक्रममै उपको पदलाई प्राथमिकतामा नराखिएको बताउनुभयो। उपसभामुख राणाले उपसभामुखले चुप लाग्नुपर्छ भनेर संविधानले कहाँ लेखेको छ भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले भन्नुभयो,
उपसभामुखले यो बोल्नु हुँदैन अरे, उपचुप भन्छ जहिले पनि मलाई। के को त्यो संविधानले कहाँ ल्याएछ उपचुप भनेर, नियमावलीमा कहाँ ल्याएछ उपचुप भनेर? परिसरमा पो मैले बोल्न मिल्दैन त, बाहिर मेरो विचार राख्न मिल्दैन र मैले के म पनि यो के मतवालीको छोरी मगरको छोरी भएर नि त्यो हो कि के हो त? यो मेरो प्रश्न तपाईँहरूलाई। साँच्चै तपाईँहरू सुशासनको कुरा गर्नुहुन्छ, यो सुशासन हो कि कुशासन हो? बुझ्नै सकेको छुइनँ म त।
राष्ट्रिय स्वतन्त्र पार्टीबाट उपसभामुख बन्नुभएकी राणाले अहिले पनि संसदमा न्यून संख्यामा महिला सांसदले आफ्नो कुरा राख्ने गरेको बताउनुभयो। उहाँले प्रतिनिधि सभामा 33% महिलाले बोल्न नपाएको गुनासो गर्नुभयो। उहाँले आफ्नो विचारलाई संसदमा नसमेटिएको, प्रतिनिधित्वको हिसाबमा आफूलाई सहभागी नगराइएको भन्दै शीर्ष नेताहरूले शक्ति र सत्ताको आडमा एकल निर्णय गरेको आरोप समेत लगाउनुभयो। उपसभामुख राणाले युवाहरूको लागि आवश्यक नीति र बजेटमा समानता नहुँदा दैनिक विदेशिने क्रम बढेको भन्दै आक्रोश व्यक्त गर्नुभयो।
सुशासनको कुरा गर्दाखेरि हामी कति सुशासित छौँ, हामी कति अनुशासित छौँ, आफूबाट सुरु गर्नुपर्छ। के त्यो संविधान साँच्चै नै देशको लागि, जनताको लागि न्यायपूर्ण तरिकाले डेलिभरी भएको छ? प्रतिनिधि सभामा तपाईँहरूले हेर्नुहोस् लाइभ कतिजना महिलाले बोल्नुहुन्छ, साँच्चै त्यहाँनिर त्यसरी नै यो 33% महिलाले बोल्न पाइरहेका छन् त। जहाँ युवाहरूले मरिमरि काम गरिरहेछ उनीहरूलाई बजेट जाँदैन कृषिको, जसले चाहिँ प्रपोजल पेस गरिरहेछ बजेट जान्छ, रातारात यहाँ अर्गनाइजेसन खोलिन्छ भने कहाँ सुशासन छ? अनि कसरी यहाँ चाहिँ युवाहरू पलायन हुँदैन, कसरी युवाहरू विस्थापित हुँदैन? दिनरात काम गर्ने मान्छेले चाहिँ राज्यले दिएको सुविधा पाउँदैन भने राज्यले दिएको जुन
पछि अब बाँकी प्रसंग। सरकार र गौर हत्याकाण्डका पीड़ित बीच 5 बुँदे सहमति भएपछि सत्तारूढ़ दलभित्र आन्तरिक तिक्तता बढेको छ। सरकार आन्दोलनरत पक्षबीच हत्याकाण्ड छानबिन गर्ने सहमति भएपछि सत्ता साझेदार दल जनता समाजवादी पार्टी तरंगित बनेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई सघाएको जसपाले सरकारको लोकप्रियता कायम गर्न र आफूहरूलाई फसाउने षड्यन्त्र भएको आरोप लगाएको छ। 17 वर्ष अघिको राजनैतिक घटनालाई बिउताउने खेल भएको भन्दै जसपाका नेता प्रदीप कुमार यादवले आफ्नो पार्टीले प्रतिकार गर्ने बताउनुभयो।
यो यो सहमतिले हामीले झसङ्ग पुर्याएको छ। यो सहमतिले हामीले एकदम सोच्नमा, धेरै कुरा सोच्नमा बाध्य पुर्याएको छ। त्यसैले यसलाई हामीले सामान्य रूपमा लिएको छैन, यसलाई हामीले गम्भीर रूपमा लिएको छौँ र यो विषयमा हामीले पार्टीको आन्तरिक बैठक बसेर औपचारिक धारणाहरू दिनेछौँ।
सरकार र पीड़ित पक्षबीच भएको सहमति कार्यान्वयन भए जसपाका जिल्ला तहदेखि केन्द्रसम्मका नेताहरू तानिने संशय बढेको छ। जसपाका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री पुष्पकमल दाहाल र सत्तारूढ़ दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई भेटेर यस विषयमा आफ्नो असन्तुष्टि व्यक्त गरिसक्नु भएको छ। सरकार र आन्दोलनरत पक्षबीच भएको सहमतिको विषयपछि जसपाले आज अनौपचारिक छलफल समेत गरेको छ।
बागमती प्रदेश सरकारले लम्पी स्किन रोगको महामारीलाई नियन्त्रण गर्न साताव्यापी खोप अभियान सञ्चालन गर्ने भएको छ। पछिल्लो समय गाई तथा भैँसीमा देखिएको लम्पी स्किन रोगको संक्रमणलाई नियन्त्रण गर्न प्रदेशभर भोलिबाट आगामी 31 गतेसम्म खोप अभियान सञ्चालन गर्न लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। एक हप्तामा प्रदेशका 13 जिल्लाको विभिन्न स्थानीय तहसँगको समन्वयमा विज्ञ केन्द्र मार्फत खोप लगाइने मन्त्रालयका सचिव शरण कुमार पाण्डेले जानकारी दिनुभयो। उहाँका अनुसार यस अभियान अन्तर्गत 50,000 खोप लगाइनेछ। खोप लगाउनका लागि भ्याक्सिनेटर नियुक्त गरिसकिएको र खोप समेत विज्ञ केन्द्रले खरिद गरिसकेको उहाँले जानकारी दिनुभयो। बागमती प्रदेशभर करिब 2,05,000 पशु चौपाई यस रोगबाट प्रभावित भएका छन्। हालसम्म करिब 6,200 पशु मरिसकेको मन्त्रालयको तथ्याङ्कले देखाएको छ। स्थानीय तहसँगको समन्वयमा हालसम्म 1,33,000 पशुलाई यस खोप लगाइसकिएको मन्त्रालयले जनाएको छ।
जिल्ला कारागार संखुवासभामा दुईजना कैदीको मृत्यु भएपछि प्रहरीले 7 जना कैदीबन्दीलाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको छ। ती कैदीबन्दीको नाम भने सार्वजनिक गरिएको छैन। जिल्ला कारागारमा कैदीबन्दीबीच झडप हुँदा दुईजनाको मृत्यु भएको थियो। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक डीएसपी वीरेन्द्र गोदारका अनुसार आज दिउँसो कारागारका 136 कैदी बीच झडप भएको थियो। सो कारागार 25 जना क्षमताको हो। झडपका क्रममा मृत्यु भएका नुवाकोटको ककनी 7 का आकाश बलामी चोरी मुद्दामा र संखुवासभाको मोदी नगरपालिका 5 विनोद तोलाङ्गीका जबरजस्ती करणीको मुद्दामा सजाय भोगिरहेका थिए। राति 1 बजे कारागारको शौचालयको झ्याल काटेर भाग्न खोजेपछि उनीहरूलाई प्रहरी र कारागार प्रशासनले नियन्त्रणमा लिएको थियो। उनीहरूलाई नियन्त्रण लिएर कारागारमा राखिएको केही बेरमा झडप हुँदा कैदीबन्दी बलामी र तोलाङ्गीको मृत्यु भएको प्रहरीले जनाएको छ।
नारायणी, महाकाली र बबई नदीको तराई क्षेत्रमा जल सतह बढ्न सक्ने भन्दै सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागले आग्रह गरेको छ। विभागले एक सूचना जारी गर्दै ती नेताको सतर्कता तह आसपास नै भए पनि थपघट भइरहने भन्दै सतर्कता अपनाउन आग्रह गरेको हो। कोशी, नारायणी, कर्णाली, महाकाली, कन्काई, कमला, बागमती, पूर्वी र पश्चिम राप्ती सहित बबई नदी क्षेत्रको जलसतह सामान्य बढ्ने र केही स्थानमा घट्ने विभागले जनाएको छ। विभागले सूचना जारी गर्दै कोशी प्रदेशका ताप्लेजुङ, पाँचथर, इलाम, झापा, मोरङ र सुनसरी भएर बग्ने ससाना नदीको पनि बहाव बढ्ने जनाएको छ। मध्य प्रदेशका सप्तरी, सिराहा र धनुषा भएर बग्ने नदीमा पनि पानीको बहाव बढ्ने विभागले प्रक्षेपण गरेको छ। बागमतीका रामेछाप, दोलखा र सिन्धुपाल्चोकका नदीमा पनि जलसतह बढ्न सक्ने अनुमान विभागको छ। कैलाली, कञ्चनपुर, डोटी, डडेलधुरा, बैतडी, दार्चुला र आसपास भएर बग्ने केही ससाना नदीमा पनि बहाव बढ्न सक्ने पूर्वानुमान गरिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। गत आर्थिक वर्ष नेपाल विद्युत प्राधिकरणको खुद नाफामा गिरावट आएको छ। गत आर्थिक वर्ष 2079-80मा 12 अर्ब 67 करोड़ रूपियाँ खुद नाफा कमाएको छ। प्राधिकरणको अपरिष्कृत वित्तीय विवरण अनुसार सो आर्थिक वर्षको नाफा अघिल्लो आर्थिक वर्ष 2078-79 को तुलनामा भने 70 करोड़ रूपियाँ कम हो। 2078-79मा प्राधिकरणले 13 अर्ब 37 करोड़ रूपियाँ खुद नाफा कमाएको थियो। प्राधिकरणले गत आर्थिक वर्ष मुलुकभित्रै विद्युत बिक्रीबाट 89 अर्ब 78 करोड़ रूपियाँ बराबर आमदानी गरेको छ भने भारतलाई विद्युत बिक्री गरी 10 अर्ब 59 करोड़ रूपियाँ बराबर आमदानी गरेको छ।
अब मुलुक बाहिरका प्रसंग। इटालीको टापुमा डुंगा दुर्घटना हुँदा 41 जना आप्रवासीको मृत्यु भएको छ। ट्युनिसियाबाट हिँडेको आप्रवासी बोकेको डुंगा इटाली जाने बाटोमा पर्ने समुद्रमा डुबेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। 45 जना सवार डुंगाका 3 पुरूष र 1 जना महिला गरी 4 जना यात्रुको उद्धारकर्ताले उद्धार गरेका छन्। लाम्पेडुसाबाट 130 किलोमिटर टाढा रहेको बन्दरगाह सहर स्फ्याक्स युरोपमा सुरक्षा र राम्रो जीवन खोज्ने आप्रवासीहरूको लागि लोकप्रिय प्रवेशद्वार हो। पछिल्ला केही दिनमा इटालियन गस्ती र परोपकारी समूहहरूले लाम्पेडुसामा पुगेका थप 2000 जनाको उद्धार गरेको बताइएको छ। संयुक्त राष्ट्र संघले सन् 2014 यता मध्य भूमध्य सागरमा 17,000 बढीको मृत्यु भइसकेको जनाएको छ।
अब खेल प्रसंग। एसियाली खेलकुदको 19औं संस्करण आगामी असोज 6 देखि 21 गतेसम्म चीनको होन्जाउमा आयोजना हुँदैछ। प्रतियोगितामा नेपालबाट 29 खेलका लागि 234 खेलाड़ी सहभागी हुँदैछन्। एसियाडका लागि वैशाखबाटै अभ्यास शुरू गरेको तेक्वान्दोको बन्द प्रशिक्षणमा 11 खेलाड़ी छन्, तर एसियाली खेलकुदमा नेपाललाई सर्वाधिक पदक जिताउने तेक्वान्दो खेलाड़ी पलायनको मारमा परेको छ। एक रिपोर्ट।
नेपालमा 2076 सालमा भएको 13औं दक्षिण एसियाली खेलकुद सागमा नेपाललाई सर्वाधिक 29 पदक दिलाएको तेक्वान्दो यति बेला एसियाडको तयारीमा छ। एसियाडका लागि तेक्वान्दोका 5 महिला र 6 पुरूष गरी 11 खेलाड़ी सहभागी हुँदैछन्। 11 खेलाड़ीले तेक्वान्दो पुम्से र ग्यारोगी फाइट गरी दुई स्पर्धामा प्रतिस्पर्धा गर्नेछन्। पुम्सेमा महिलातर्फ स्वस्तिका तामाङ र पुरूषतर्फ प्रेम लिम्बू गरी दुई खेलाड़ीले नेपालको प्रतिनिधित्व गर्नेछन्। यी दुवै खेलाड़ी हाल मलेसियामा प्रशिक्षणमा छन्। यस्तै ग्यारोगीका महिलातर्फ 49 केजी तौल समूहमा अञ्जली तामाङ, 53 केजीमा आयशा तामाङ, 57 केजीमा सन्ध्या कुमारी सिंह र 67 केजी तौल समूहमा इन्दिरा बस्नेतले प्रतिस्पर्धा गर्नेछिन्। यो पटक तेक्वान्दोमा पुराना पुस्ताका खेलाड़ी निकै कम छन्। पाकिस्तान ओपन G2 गेम्समा स्वर्ण पदक विजेता बस्नेतले उत्कृष्ट नतिजाका लागि प्रशिक्षण गरिरहेको बताइन्।
अहिलेको तयारी चाहिँ हाम्रो एसियन गेमको टार्गेट मेडल ल्याउने भन्ने तयारी भइरहेछ। मेरो एम चाहिँ अब अहिले यहाँ एसियन गेम मात्रै नभएर ओलम्पिकसम्म खेल्न पाए खेल्छु भन्ने हिसाबले अहिलेसम्म म हिँडिरहेको छु।
संघले तेक्वान्दो खेलाड़ीलाई सातदोबाटो स्थित आफ्नै भवनमा राखेर प्रशिक्षण गराएको छ। ग्यारोगीमा पुरूषतर्फ 49 केजी तौल समूहमा राहुल कुमाल, 57 केजीमा गोविन्द सिंह आले, 68 केजीमा वीरबहादुर महरा, 80 केजीमा अभिषेक बराल र 80 केजी भन्दा माथिको तौल समूहमा जेकी यादवले प्रतिस्पर्धा गर्दैछन्। यी मध्ये महरा र आले 13औं सागका स्वर्ण पदक विजेता हुन्। एसियाडमा दोस्रो पटक सहभागी महरा भन्छन्,
तेक्वान्दोमा धेरै भइसक्यो मेडल नआएको। हाम्रो जुन हिस्ट्री थियो तेक्वान्दोको पहिलामा त्यो ब्रेक गर्ने तयारीमा चाहिँ हिँडिरहेको हामी खास। जुन ट्रेनिङ यहाँ भइरहेको छ हामीलाई यतिले मात्र पुगिरहेको छैन कि बाहिर लगेको भए चाहिँ अझ हामीलाई केही प्रोत्साहन हुन्छ कि मेडल ल्याउनमा भन्ने कुरा हो।
सन् 1986 देखि एसियन गेम्स खेल्न शुरू गरेको तेक्वान्दोसँग सविता राज भण्डारीको रजतसँगै 24 पदक जितेको गर्विलो इतिहास छ। तर यसपटक एसियाली खेलकुदको बन्द प्रशिक्षणमा रहेका 11 मध्ये 7 खेलाड़ीसँग अन्तर्राष्ट्रिय खेलको अनुभव नै छैन। उनीहरू सामु तेक्वान्दोको साख बचाउन चुनौती छ। मुख्य प्रशिक्षक टीका प्रसाद लिम्बू भन्छन्,
लक्ष्य त मेडल ल्याउने नै हो, तर धेरै खेलाडीहरू नयाँ भएकोले गर्दाखेरि एक्सपोजरको उनीहरूलाई एकदमै कमी छ। जति हामीले बाहिर अरू टिमसँग खेलाए त्यति नै एक्सपिरियन्स पनि हुने हो र मेडलको पनि होप गर्न सकिन्थ्यो। जति सक्दो हामीले धेरै गेम खेलायो भने चाहिँ खेलाडीहरूले केही गर्थ्यो कि भन्ने हाम्रो आश छ।
सन् 1990 को दशक नेपाली तेक्वान्दोको स्वर्णिम युग रह्यो। त्यति बेला सविता राज भण्डारी, संगिना वैद्य, दीपक विष्ट जस्ता स्टार खेलाड़ी जन्मिएका थिए। यिनै मध्येका एक विष्ट भन्छन्,
88को एसियन गेममा चाहिँ 6-6वटा मेडल आउने, तर अहिले आएर चाहिँ एउटा मेडल आउनु पनि गाह्रो भइरहेछ। समग्र रूपमा खेलकुदमा अलिकता नयाँ ढङ्गले चाहिँ जानुपर्छ। मेडल ओरिएन्टेड गेमलाई चाहिँ सिलेक्सनमा राखेर तिनीहरूलाई चाहिँ बढी लगानी र बढी कन्सन्ट्रेसन गरेर अगाडि बढ्नुपर्छ। त्यस्तै गरिकन ताइक्वान्डोमा पनि त्यही अनुसारले त्यही इन्भाइरोमेन्ट चाहिँ हुनुपर्छ। नेसनल टिममा पुगिसकेपछि सबै खेलाडीहरू चाहिँ बाहिर जाने ट्रेन्ड चलेको छ। यसले गर्दाखेरि पनि यस्तो अवस्था आएको हो। यसलाई रोक्नुपर्छ। लगानी, इन्भाइरोमेन्ट, तयारी राम्रो हुनु पर्यो। एसियन गेमको लागि अरू देशले 4 वर्ष तयारी गर्छ।
एसियाडमा तेक्वान्दोका खेलहरू सेप्टेम्बर 24 देखि 28 सम्म हुनेछन्। एसियाड अघि राष्ट्रिय खेलकुद परिषद राखेपले ग्यारोगीका खेलाड़ीलाई पनि वैदेशिक प्रशिक्षणमा पठाउने तयारी गरेको मुख्य प्रशिक्षक लिम्बुले बताए। एक्सपोजरको अभाव र संघको कमजोर व्यवस्थापनका बावजुद एसियाडमा भने तेक्वान्दोबाट पदकको आशा गरिएको छ। पुराना पुस्ताका कीर्तिमान भंग गर्ने अभिभारा पाएका नयाँ पुस्तालाई आवश्यक पर्ने एक्सपोजर भने संघ र राखेपले दिन सकेको छैन। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। अहिलेलाई असीम र म पार्वता आज्ञा माग्छौ। नमस्कार।